यतिबेला पाकिस्तानका प्रधानमन्त्री इमरान खानको निकै धेरै चर्चा छ। इमरान खानले यतिबेला भारतको विरुद्ध एउटा छक्का प्रहार गरेका छन्, जसको सर्वत्र चर्चा विश्वभर छ र विश्वभर यसको तारिफ पनि गरिएको छ। इमरान खान एक पूर्व क्रिकेटर हुन्, जसले विगतमा पाकिस्तानी क्रिकेट टिमको नेतृत्व गरेका थिए। अहिले उनी पाकिस्तानको प्रधानमन्त्री पदमा रहेर देशकै नेतृत्व गरिरहेका छन्। क्रिकेट टिमको नेतृत्व गर्नु र देशको नेतृत्व गर्नु बीच खासै तारतम्यता त नहोला, तर स्पोर्ट्स म्यानसिपको आवश्यकता दुवै भूमिकामा उस्तै पर्दो रहेछ। यतिबेला भारत र पाकिस्तान बीच एउटा क्रिकेट म्याचको सम्झना गर्नु आवश्यक हुनेछ, जहाँ पाकिस्तानी टोलीका कप्तान थिए इमरान खान। खेल तनावपूर्ण मोडमा रहेको बेला पाकिस्तानी बलर वकार युनिसले भारतीय कप्तान श्री क्रिस श्रीकान्तलाई LBW धरापमा पारे। अम्पायरले तुरन्त आउट दिए, तर श्रीकान्तले मैदान छोड्न मानेनन्। अम्पायरको निर्णयमा असहमति जनाउँदै चर्को प्रतिवाद गरेपछि तनावको अवस्था सिर्जना भयो। अम्पायरले लिएको ठिक थियो या थिएन निर्णय, त्यो त आफ्नो ठाउँमा छ, तर जुनसुकै खेलमा पनि अम्पायरको निर्णय नै अन्तिम हुन्छ। खेलाडीले त्यसलाई चुनौती दिन सक्दैनन्, अन्यथा अनुशासनको कारवाही भोग्न तयार हुनुपर्छ। त्यसैले भारतीय कप्तान श्रीकान्त कारवाहीमा पर्ने सम्भावना प्रबल थियो। तर त्यतिबेला पाकिस्तानी कप्तान इमरानले साहसिक निर्णय लिए। उनले श्रीकान्तलाई आउट गर्ने निर्णय रद्द गर्न अम्पायरलाई सल्लाह दिए। यसबाट पाकिस्तानी खेलाडीहरू चकित परे, किनकि श्रीकान्तको विकेट पाकिस्तानका लागि निकै महत्त्वपूर्ण थियो। यसबाट खेल पाकिस्तानको पक्षमा मोडिन सक्थ्यो, तर इमरानलाई आफ्नो बलरमा ठूलो भरोसा थियो। इमरानको सल्लाह बमोजिम अम्पायरले श्रीकान्तलाई फेरि ब्याटिङ गर्न अनुमति दिए, तर उनको दुर्भाग्य वकार युनुसले लगत्तै अर्को बलमा श्रीकान्तलाई विकेट किपरबाट क्याच आउट गराए। यसपटक श्रीकान्तसँग चुपचाप मैदान छोड्नुभन्दा अर्को विकल्प थिएन। अन्ततः त्यो खेल पाकिस्तानले जित्यो। खेल मात्र होइन, भारतीय समर्थकको मन पनि इमरान खानले जितेका थिए। इमरानको यही स्पोर्ट्सम्यानसिप अहिले प्रधानमन्त्रीको भूमिकामा पनि प्रकट भएको छ। भारतसँग तनाव बढिरहेको बेला उनले एउटा साहसिक निर्णय लिएका छन्। त्यो निर्णय हो आफ्नो कब्जामा रहेका भारतीय पाइलट भारतलाई फिर्ता गरिदिने। उनको यो निर्णयले भारत पाकिस्तान मात्र नभएर विश्वभर नै तरङ्ग पैदा गरेको छ। नेपालीहरूले पनि सामाजिक सञ्जालमा उनको प्रशंसा गरिरहेका छन्। भारतीय मिडियाले भने आफ्नै शैलीमा पाकिस्तानमाथि भारतको ठूलो जित भएको भन्दै खुसियाली मनाएका छन्। तर अभिनन्दनकी आमाले टेलिभिजनमा इमरानको मन्तव्य हेर्दै आँसु झारेको तस्बिरले धेरै कुरा बोलेको छ। दर्शकबिन, गत 14 फेब्रुअरीमा काश्मीरको पलुवामा आक्रमण गरी 46 जना भारतीय सैनिकको मृत्यु भयो। भारतले आक्रमणको दोष पाकिस्तानमाथि लगायो। पाकिस्तानले आतंकवादी समूहहरूलाई संरक्षण गरेको उसले दावी गर्दै आएको छ। प्रत्युत्तरमा पाकिस्तानी प्रधानमन्त्रीले भारतलाई अनुसन्धानमा सहयोग गर्ने अफर दिए, तर भारतले यदि आफ्नो भूमिमा आक्रमण गरे त्यसको उचित जवाब दिने चेतावनी पनि दिन पछि परेनन् इमरान खान। भारत पाकिस्तानसँग संवाद गर्न तयार भएन। भारतीय वायुसेनाले पलुवामा आक्रमणको बदला लिने भन्दै गत मंगलबार पाकिस्तानी एयर स्पेसमा पसेर बमबारी गर्यो। यो बमबारीबाट आतंकवादी समूह जैश ए मोहम्मदको किला ध्वस्त भएको र कैयौं हाताहात भएको भारतको सरकारको दावी छ, तर यसको कुनै प्रमाण सार्वजनिक भएको छैन र बीबीसीले गरेको नयाँ रिपोर्टिङमा त्यहाँ 4वटा रुख मात्र भाँचिएका छन्। उक्त घटनापछि प्रतिक्रिया दिँदै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भनेका थिए, हामी उचित समयमा यसको जवाफ दिनेछौँ। नभन्दै भोलिपल्टै पाकिस्तानी वायुसेनाले भारतीय एयर स्पेसमा पसेर उही तरिकाले बम वर्षा गर्यो। त्यसपछि भारतीय र पाकिस्तानी लडाकु विमानबीच आकाशमा भिडन्त भयो र भारतीय विमानका पाइलट अभिनन्दन वर्धमान प्यारासुटबाट पाकिस्तान नियन्त्रित काश्मीरमा खसे। उनलाई पाकिस्तानी सेनाले नियन्त्रणमा लियो। आफ्नो विङ कमान्डर पाकिस्तान नियन्त्रणमा पुगेपछि भारत ब्याकफुटमा आएको थियो। नेगोसिएसनमा पाकिस्तानको हात माथि थियो। उसले पाइलटलाई भारतसँग बार्गेनिङ चिपका रूपमा प्रयोग गर्न सक्ने आशंका भारतीय पक्षले गरेका थिए, तर प्रधानमन्त्री इमरानले नसोचेको कदम चालिदिए। उनले पाइलट भारतलाई सुपुर्दगी गर्ने घोषणा आफ्नो संसदमा गरे र यो कदमलाई पिस गेस्चर, शान्ति संकेतका रूपमा व्याख्या गरे। यसमा उनले आफ्नो देशको घाटा नाफा भन्दा पनि दुई देशबीच तनाव घटाउने दिशामा आफूलाई केन्द्रित गरेको देखिन्छ। आफ्ना पाइलट फिर्ता पाउने भएपछि भारतको क्रोध कम भएको छ। दुई देशबीच तनाव केही मत्थर भएको मानिएको छ, तर कतिपय भारतीय मिडियाहरूले यसलाई पाकिस्तानमाथि भारतको ठूलो जितको रूपमा प्रचार गरेका छन्। कतिपयले जेनेवा महासन्धि अनुसार पाकिस्तानले पाइलटलाई छाड्न बाध्य भएको पनि बताएका छन्, तर दुवै दावी सही भने होइनन्। भारतीय पाइलट अभिनन्दन रिहा हुनु भारतको होइन, पाकिस्तानको नैतिक जित हो। यसबाट पाकिस्तान शान्ति चाहन्छ भन्ने सन्देश विश्वमाझ प्रवाह भएको छ। इमरान खानले आफ्नो कद बढाएका छन्। जहाँसम्म जेनेवा महासन्धिको दावी छ, यो यहाँ आकर्षित हुँदैन, किनभने भारत र पाकिस्तान बीच औपचारिक युद्ध भएको छैन र भारतीय पाइलट युद्धबन्दी होइनन्। पाकिस्तानी सेनाले उनलाई स्थानीयवासीहरूको आक्रमणबाट बचाएर आफ्नो नियन्त्रणमा लिएको थियो। आफूलाई पाकिस्तानी सेनाले सम्मानित व्यवहार गरेको पाइलटले बताएका छन्। भारत र पाकिस्तान बीच पछिल्लो तनावमा भारतीय पक्ष अत्याधिक आक्रामक देखिँदै आएको छ भने पाकिस्तानी पक्ष रक्षात्मक। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तान विरुद्ध उत्तेजक अभिव्यक्तिहरू दिइरहँदा पाकिस्तानी प्रधानमन्त्री भने शान्तिको अपील गरिरहेका छन्। आफ्ना हरेक भाषणमा उनले भारतलाई संवादबाट समस्या हल गर्ने प्रस्ताव गरेका छन्। उनले आफूले पटक पटक संवादको प्रयास गर्दा पनि भारतीय पक्ष अनिच्छुक रहेको उनको गुनासो छ। पाकिस्तानभन्दा भारत सैन्य शक्ति बलियो छ, तर पाकिस्तान पनि आणविक शक्ति सम्पन्न राष्ट्र हो। इमरानले आफ्नो आणविक शक्तिको घमण्ड देखाएका छैनन्, न त उनले चीनलाई देखाएर भारतलाई तर्साउन खोजेका छन् जसरी भारतले अमेरिकालाई देखाउने गरेको छ। इमरानले प्रधानमन्त्री पद सम्हालेको 5 महिना भयो। प्रधानमन्त्री भए लगत्तै उनले देशको ढुकुटी जोगाउने भन्दै सरकारको खर्च घटाउने केही लोकप्रिय घोषणाहरू गरेका थिए। त्यसबाहेक यो 5 महिनामा उनले कुनै ठूलो नीतिगत उद्घोष गरेका छैनन्। राजनीतिक अस्थिरता र भ्रष्टाचारले थिलथिलो भएको पाकिस्तानको अर्थतन्त्र उकास्ने मुख्य चुनौती उनीसँग छ। तत्कालको लागि चाहिँ भारतसँगको समस्या हल गर्नु छ। यसका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन जुटाउन आवश्यक भएको उनी स्वीकार गर्छन्। यो काम सजिलो छैन, किनकि कूटनीतिक क्षमतामा भारत विश्वमै अगाडि मानिन्छ। इमरानको कम्युनिकेसन स्किल राम्रो छ। उनी आफ्नो कुरालाई प्रष्ट र घुमाउरो दुवै तरिकाले भन्न सक्छन्। बेलायतमा राजनीतिशास्त्र पढेका उनी बौद्धिक पनि मानिन्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा उनी सकारात्मक सोचका धनी छन्। उनी प्रष्ट छन् कि युद्धबाट कसैको हित हुँदैन। पाइलटले रिहा गर्ने घोषणा गरेर उनले भारत विरुद्ध छक्का प्रहार गरेका छन्, तर थोरै चुक गरे खण्डमा उनी आफै बोल्ड पनि हुन सक्छन्। पाकिस्तान पहिलेदेखि नै आफ्नो पश्चिमी सीमामा चरमपन्थी विरुद्ध लडाईँ लडिरहेको छ। पाकिस्तानी सेना पनि चाहँदैन कि लडाईँ होस्। इमरान पाकिस्तानलाई सही दिशामा लैजान चाहन्छन्। अफगानिस्तानसँगको लडाईँ अन्त्य गर्ने दिशामा उनी प्रयत्नशील छन्। उनले भनेका छन्, लडाईँको पीडा के हुन्छ पाकिस्तानीलाई थाहा छ, किनकि हामीले 70,000 जनता लडाईँमा गुमाएका छौँ। यता भारतीय प्रधानमन्त्री मोदीको अवस्था फरक छ। 3 महिनापछि हुने लोकसभा चुनावका कारण उनी पाकिस्तानप्रति कडा रवैया अपनाउन बाध्य छन्, किनभने थोरै मात्र लचिलो भएको खण्डमा पनि चुनावमा उनको दल पछि पर्न सक्छ। पाकिस्तानलाई झुकाउन सफल भएको सन्देश जनतालाई दिन सकेको खण्डमा उनले चुनावी परिणाम आफ्नो पक्षमा पार्न सक्छन्। त्यस कारणले गर्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही मात्रामा आक्रामक देखेका छन् भने इमरान खानले यति बेला विश्वभर आफ्नो मन जितिरहेका छन् र इमरान खानले जुन तरिकाले काम गरिरहेका छन् त्यसले यति बेला विश्वभरका जनतालाई उनीप्रति ध्यान आकर्षण पनि गराएको छ। तपाईँ इमरान खानको जुन यो नीति छ, जुन खालको उनको काम गर्ने शैली छ र जुन खालको उनको शान्तिप्रतिको चाहना छ, त्यसलाई कसरी हेरिरहनु भएको छ? तपाईँले यो रिपोर्ट पुरा सुनेपछि कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले विश्वमा यति बेला तरङ्गको रूपमा रहेको र निकै चर्चामा रहेको एउटा घटनालाई प्रस्तुत गर्यौँ, जुन घटना तपाईँलाई पक्कै पनि मन पर्यो होला। हिट नेपालमा जे कुराहरू हिट्छन् त्यही कुराहरू फिट्छन्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।